प्रेम त हरेक मान्छेलाई चाहिन्छ, प्रेम भएन भने मान्छेलाई बाँच्नै गाह्रो हुन्छ।
मैले मेरो भाइको स्कुल ब्यागबाट चाहिँ पैसा चोरेको छु।
पहिला I love you भन्ने धेरै हुन्थ्यो, अहिले चाहिँ I like you भन्ने धेरै छ कि।
I love you त एउटा माइनर वर्ड भइसक्यो।
प्रेममा मान्छे मैले पागल भएको पनि देखाएको छु है।
स्कुल लाइफमा चाहिँ म कहिले पनि रिलेसनमा भइनँ।
एउटा मान्छे थियो है, उसले चाहिँ आगोले यहाँ नै नामै लेखाएको थियो क्या मेरो।
प्रेमले प्रेमले भरेको कार्यक्रम प्रेमसँग प्रेमका कुरा। नमस्कार आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँ our biratnagar.net को युट्युब च्यानल ओबी म्यागजिन हेरिरहनु भएको छ। यो हाम्रो पहिलो कार्यक्रम प्रेमसँग प्रेमका कुरा लिएर म कार्यक्रम प्रस्तुता प्रेम देवान उपस्थित भइसकेको छु। र प्रेमका कुरामा खास गरी यो कार्यक्रममा हामीले प्रेमसँग रहेर प्रेमसँग अन्तरङ्ग कुराहरू गर्नेछौँ। खास गरी हामी सेलिब्रेटीहरूसँगको अन्तरङ्ग कुराकानी गर्ने गर्दछौँ र खास गरी आज हामी पूर्वमै रहेका कारण यतिखेर हामी पूर्वका केही कलाकार सेलिब्रेटीहरूसँग कुराकानी गर्न गइरहेका छौँ। र हामी माझमा यतिखेर तपाईँले देखि पनि रहनु भएको छ, एकदमै राम्री राम्री सुन्दरी मोडलहरू देखिरहनु भएको छ तपाईँहरूले। पक्कै पनि यतिखेर हामी माझमा मिस पूर्वेली सुपर मोडल 2017 का विजेताहरू हुनुहुन्छ। हामी माझमा मिस पूर्वेली सुपर मोडलका विनर विजेता सोनिया प्रधान हामी माझ हुनुहुन्छ।
Thank you,
र त्यसै गरी हामी माझमा अर्की राम्री एन्ड सुन्दरी मोडल हुनुहुन्छ यतिखेर हामी माझमा सोफिया तिमिल्सिना।
thank you,
र त्यसै गरी सेकेन्ड रनर अप हुनुहुन्छ ऐश्वर्या खड्का।
Thank you.
यहाँलाई स्वागत छ प्रेमसँग प्रेमका कुरामा।
thank you.
कस्तो लागिरहेछ त आज हाम्रो यो प्रेमसँग प्रेमको कुरामा आउनुभएको छ? तपाईँहरू भाग्यमानी पनि हुनुहुन्छ होला जस्तो लाग्छ, किनभने यो प्रेमसँग प्रेमको कुरामा तपाईँहरू पहिलो हाम्रो गेस्ट अतिथि हुनुहुन्छ। कस्तो लागिरहेछ?
Obviously राम्रो।
एकदमै रमाइलो लागिरहेछ।
आज हामी तपाईँहरूसँग प्रेमसँग प्रेमकै कुरामा नै केन्द्रित रहेर कुराकानी गर्नेछौँ। र म कार्यक्रमको थोरै यो हामी कसरी के गर्छौँ भन्ने विषयमा हुन्छ। तपाईँहरूसँग पहिले मेरो प्रेमसँग प्रेमको कुराकानी हुन्छ र बिचमा हामी एउटा सानो खेल पनि खेल्छौँ र त्यसपछि हामी मिस पूर्वेली भइसकेका विजेता उहाँ हुनुहुन्छ, उहाँहरूसँग उहाँको अनुभव कस्तो रह्यो र उहाँको अनुभव सेयरहरू पनि तपाईँहरू माझमा हामी गर्नेछौँ। र कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। प्रेमसँग हाम्रो यो पहिलो भाग हुन्छ र म पहिलो प्रश्न राख्छु हाम्रो सोनिया प्रधान हुनुहुन्छ।
सोनिया, हजुर।
सोनिया प्रधानलाई तपाईँको विचारमा प्रेम के होला जस्तो लाग्छ र किन गरिन्छ होला जस्तो लाग्छ?
मेरो विचारमा प्रेम भनेको चाहिँ एउटा होइन शब्दमा यसलाई बयान गर्न सकिँदैन। यसको प्रेम भनेको नि यो आफ्नोमै एउटा शब्द हो। अनि तर जो मान्छे चाहिँ, जो व्यक्ति चाहिँ प्रेममा हुन्छ, बरु प्रेममा परिसकेपछि चाहिँ त्यसलाई आफ्नो आफ्नो भाषामा व्यक्त गर्न सकिन्छ जस्तो लाग्छ। जसरी कि अब एउटा आमाले आफ्नो बच्चाको लागि
होइन, मैले भन्नु खोजेको एक शब्दमा मात्रै ठ्याक्कै तपाईँले प्रेम के हो ठ्याक्कै त्यो मात्रै भनिदिनु पऱ्यो क्या तपाईँले चाहिँ।
प्रेम, मलाई लाग्छ प्रेमको कुनै शब्द हुँदैन। प्रेम आफ्नै शब्दमा, like it is a single word क्या, love is a single word. प्रेम आफूमै एउटा शब्द हो, त्यसलाई कुनै शब्द दिन सकिन्छ जस्तो लाग्दैन।
प्रेम चाहिँ किन गरिन्छ होला जस्तो लाग्छ छैन?
प्रेम चाहिँ किन गरिन्छ भन्नुपर्दाखेरि हाम्रो यो मानव प्रक्रियामा, सामान्य मानव जीवनको प्रक्रियामा प्रेम चिज चाहिँ एउटा एकदमै सामान्य रहेको छ, जसमा हामीले चाहिँ हाम्रो जीवनमा चाहिँ लाइक प्रेम दिने र लिने चाहिँ एउटा प्रक्रिया जस्तैमा बाँधिएको छौँ होइन। त्यही गरेर चाहिँ अब यो चाहिँ हामीले आफ्नो आत्मस्तरको लागि र कुनै पनि प्रभाव, एकअर्कामा प्रभाव बढाउन र कुनै पनि सम्बन्ध राम्रो बनाउन लागि चाहिँ प्रेम गरिन्छ जस्तो लाग्छ।
त्यसै गरी यही प्रश्न हुन्छ मेरो फर्स्ट रनर अप सोफियालाई, तपाईँको विचारमा प्रेम चाहिँ के होला र किन गरिन्छ होला जस्तो लाग्छ?
मेरो विचारमा प्रेम चाहिँ, यो प्रेमको चाहिँ एउटा एक्ज्याक्ट मिनिङ चाहिँ छैन, तर प्रेम भनेको चाहिँ अन्डरस्ट्यान्डिङ, केयर, लभ, ट्रस्ट, त्यो सबैको एउटा मिक्सचर हो जस्तो लाग्छ। अनि प्रेम अभियसली प्रेम किन गरिन्छ भने अब हामी प्रेम बिना त बाँच्नै सक्दैनौँ नि त।
गरिन्छ चाहिँ किन?
प्रेम त हरेक मान्छेलाई चाहिन्छ, प्रेम भएन भने मान्छेलाई बाँच्नै गाह्रो हुन्छ।
त्यही भएर प्रेम गरिन्छ तपाईँको विचारमा।
हजुर,
ऐश्वर्या, प्रेम के हो र किन गरिन्छ?
लभ, सायद लभ is trust. Like प्रेम चाहिँ एउटा भरोसा हो, जस्ट लाइक सबै चिजको एउटा भन्छ नि, अब कम्बाइन भएर चाहिँ सायद लभ त्यही नै हो। I don't know, तर किन गरिन्छ किन?
न अब त्यही हो, एकअर्काको फिलिङ अन्डरस्ट्यान्डिङ सबै बुझ्नलाई अब हामी लभ भनेको जस्ट त्यो हुन्छ नि गर्लफ्रेन्ड र बोयफ्रेन्डमा मात्रै होइन, फ्यामिलीसँग पनि मम ड्याड दाजुभाइ सबैको आफ्नो तरिकाको एउटा हुन्छ नि लभ हुन्छ। सो त्यो तरिकाले चाहिँ अब भन्न चाहिँ सकिँदैन, त्यसलाई वर्डमा लाइक एउटा त्यसमा केही चाहिँ भन्न सकिँदैन। तर I think सबै चिजको आफ्नो ठाउँमा इम्पोर्टेन्ट हुन्छ अनि प्रेम त अब सबैभन्दा ठुलो कुरा भइहाल्यो।
त्यो भएर गरिन्छ है। सोनियाजी, यो प्रेम नभइदिएको भए आज संसारमा के हुन्थ्यो होला जस्तो लाग्छ तपाईँलाई?
हजुर, सर्वप्रथम त प्रेम बिनाको संसार म सोच्नु नै सक्दिनँ होइन, र चल्छ जस्तो पनि लाग्दैन, किनभने अघि नै मैले भनिहालेँ यो त हाम्रो मानवको प्रक्रियामै छ होइन।
This is too tough question.
तर यदि पनि प्रेमै नभइदिएको भए यसरी सोच्नुपर्ने हो भने चाहिँ हामी मानव जाति पनि पशु बराबर र मानव पनि दानव हुने र हाम्रो यो मानवको संसारमै होइन युद्ध जस्तो कुराहरू हुन्थ्यो कि जस्तो लाग्छ मलाई।
सोनियाजी, सोफियाजी,
सोफिया,
कन्फ्युज।
के छ त प्रेम चाहिँ यो संसारमा यदि नभइदिएको भए के हुन्थ्यो होला यो संसार आज?
प्रेम त हुनैपर्छ नि। प्रेम हामीले गर्छौँ भन्दा पनि प्रेम आफै हुने हो कि कसैलाई मन पराएर त्यसको लागि राम्रो चाहने, त्यसपछि नै प्रेम हुन्छ। अब कसैले अब प्रेमै गर्दैन, कसैलाई राम्रो चाहँदैन भने त अब त्यो संसारै राम्रो हुँदैन नि। त्यही भएर प्रेम हुनुपर्छ, गरिन्छ।
ऐश्वर्याजी, आज ठ्याक्कै यो संसारमा प्रेम नभइदिएको भए के हुन्थ्यो होला जस्तो लाग्छ तपाईँलाई?
हजुरको क्वेसन चाहिँ के? प्रेम नभइदिएको भए
हुन्छ नि, एकअर्कामा चाहिँ प्रेम नभइदिएको भए के हुन्थ्यो होला?
अभियसली प्रेम त लाइक हुनैपर्छ। प्रेम नहुनु र हुनुमा धेरै डिफ्रेन्स छ क्या। यो वर्ल्ड चाहिँ अब जसरी चलिरहेछ हाफ अफ the percent प्रेमले गर्दा पनि हो, किनभने एउटा आमाले एउटा छोराछोरीलाई माया गरे नि सबै चिज I think मेरो हिसाबले चाहिँ लभले नै गर्दा यो हुन्छ नि वर्ल्ड चलिरहेछ इन my view. अब थाहा भएन अरू त।
अनि यो फेरि म सोनियातर्फै गएँ। प्रेम वास्तवमा अन्धो हुन्छ भन्छ नि, सुनिन्छ पनि, प्रेम चाहिँ अन्धो हुन्छ भन्छन्, के यो साँच्चै अन्धै हुन्छ?
अब मेरो विचारमा चाहिँ खासमा म नि प्रेम अन्धो नै हुन्छ भनेर विश्वास राख्छु। अब मनोवैज्ञानिकले पनि प्रेम अन्धो नै हुन्छ भनेर भनेको छ। जब हामी कसैलाई एकदमै, हामी मानव जाति जब कसैलाई माया गर्छौँ, हामीले त्यो एकदमै मनपर्ने मान्छेको जुन नकारात्मक हुन्छ नि त्यो पक्षलाई पनि हामी एकदम अस्वीकार गर्छौँ क्या यो। अनि हाम्रो इतिहासमा पनि तपाईँहरू हेर्नु नै हुन्छ, जस्तो कि अब रोमियो जुलियट राजाहरू यताउति एकअर्कालाई मर्ने खोज्ने, उहाँको लागि जे जे गर्नलाई पनि एकदमै आफ्नो आफ्नो नहेरेर होइन मायाको लागि नै मरमिट्ने खालको यस्तो हाम्रो हिस्ट्री रहेको छ। अरू अरू भन्दाखेरि पनि जस्तो कि हामी आमा बाउ हाम्रो प्यारेन्ट्सलाई नै लिउँ, हामीसँग जति रिसाउनु भए पनि हामीले जति ठुलो गल्ती गरे पनि आखिरमा माफ गर्नुहुन्छ, त्यो भनेको एउटा माया नै हो। त्यसै लागि मायामा माफ गर्नु भनिन्छ। र मेरो विचारमा चाहिँ सायद यस लभ is blind नै मलाई लाग्छ, म बिलिभ गर्छु।
तपाईँ पनि ब्लाइन्डमै हुनुहुन्छ सम्भवतः।
हजुर, ब्लाइन्ड नै हुनुहुन्छ भन्नाले पनि म विश्वास गर्छु कि यस लभ ब्लाइन्ड नै हुन्छ भनेर।
पक्कै पनि यही मेरो दोस्रो उहाँलाई नै, यो हाम्रो फेरि सोफियालाई नै छ। सोफिया, प्रेम अन्धो हुन्छ?
मलाई चाहिँ प्रेम अन्धो हुन्छ जस्तो चाहिँ लाग्दैन, तर प्रेममा परिसकेपछि मान्छेहरू चाहिँ अन्धो हुन्छ जस्तो लाग्छ। त्यसपछि चाहिँ
भनेपछि तपाईँ पनि अन्धो प्रेममै हुनुहुन्छ कि?
अहिलेसम्म त्यस्तो अन्धो चाहिँ भएको छैन।
ऐश्वर्या, के छ त तपाईँको?
प्रेम अन्धो हुन्छ होइन क्वेसन, लाइक प्रेम अन्धो, प्रेम त के अन्धो हुन्छ, लाइक मान्छेहरू चाहिँ लभमा परिसकेपछि त्यो अन्धोपन देखाउँछन् हुन्छ नि, म उस हुन्छ नि त्यस्तो अलिकति I don't know यस्तै हुन्छ। अब प्रेमको बारेमा म त्यस्तो मजाले चाहिँ I don't know blind हुन्छ हुँदैन।
सोनियाजी, जस्तै प्रेममा मान्छे नि पागल हुन्छ, पागल भएर चाहिँ मान्छेहरू बौलाएर हिँड्छ भन्छ, म प्रेममा पागल छु भन्ने खालकोहरू देखाउँछन्, त्यो मान्छे साँच्चै पागलै हुन्छ प्रेममा?
मलाई त्यो मान्छे पुरै प्रेममा पागल भएको चाहिँ जस्तो लाग्दैन। मलाई चाहिँ त्यो पर्सन पछिमा होइन डिपेन्ड गर्छ। कुनै मान्छेले चाहिँ कसलाई एकदम एकदम एक्सपेक्टेसन, जुन मान्छेसँग चाहिँ नेक्स्ट पर्सनसँग धेरै एक्सपेक्टेसन छ र त्यो अब एक्कासी नपाउँदा र कुनै पनि होइन एक्सिडेन्टली केही भएर हासिल गर्नु नपाउँदा त्यसमा चाहिँ कुनै एक किसिमको टेन्सन या फिर एक किसिमको डिप्रेसन भएर चाहिँ मान्छे अलिकति छटपटिने जस्तो चाहिँ लाग्छ। तर लाइक प्रेममा पागलै हुन्छ जस्तो चाहिँ लाग्दैन मलाई खास गरी।
तपाईँलाई लाग्दैन? सोफियाजी, के लाग्छ तपाईँलाई चाहिँ?
प्रेममा मान्छे मैले पागल भएको पनि देखाएको छु है, तर मान्छे पागल पनि हुन्छ यदि उसले अर्को मान्छेलाई जसलाई प्रेम गर्छ उसलाई एकदमै धेरै माया गर्छ र उसलाई पाएन भने अभियसली पागल त हुन्छ, किनभने उसको बानी परिसकेको हुन्छ, उसँगै सबै कुराहरू सोचेको हुन्छ, आफ्नो जीवन बिताउने सोचेको हुन्छ। यदि ऊसँग ऊ मान्छे भएन भने अभियसली पागल त भइहाल्छ नि।
यसरी हजुर के लाग्छ, यो मान्छे साँच्चै पागल हुन्छ प्रेममा?
In my view I think it's all depend upon maturity level क्या। एउटा म्याचुरिटी लेभल पनि हुन्छ मान्छे, अब एक्सपेक्टेसन सबैसँग हुन्छ, रिलेसनमा बसिसकेपछि एक्सपेक्ट जसले पनि गर्छ। तर इन my view एउटा म्याचुरिटी लेभल हुन्छ, धेरै बाँधिने होइन क्या। अब रिलेसनमा बस्ने बित्तिकै कसै कसैको हुन्छ नेक्स्ट लेभलको टर्चर हुन्छ नि कतिजनालाई, त्यस्तो चाहिँ गर्नु हुँदैन। त्यो एउटा म्याचुरिटी लेभलमा पनि डिपेन्ड पर्छ। अब म तिमीलाई माया गर्छु, अब तिम्रो लागि जे पनि गरिदिन्छु टाइपको त जसले पनि दिन्छ। आजकलको त्यो एउटा त्यो नै भइसक्यो, फेसन भइसक्यो त्यस्तो जे पाए त्यही डायलग्सहरू हान्ने। अनि इन my view मलाई चाहिँ लाग्छ प्रेम पागल होइन, अब त्यो एउटा म्याचुरिटी लेभलले पनि लान्छ, मलाई चाहिँ त्यस्तो लाग्छ।
कुनै त्यस्तो तपाईँहरूसँग कुनै क्षण छ त्यस्तो प्रेममा पागल भएर हिँडेको मान्छेहरू, कुनै त्यस्तो कुनै एउटा क्षण छ तपाईँहरूसँग?
अच्छा, कस्तो आफू पागल भएर हिँडेको
स्योर। तपाईँ पागल हुनुभएको छ झनै राम्रो पनि हो होइन, त्यो त होइन, अब त्यो त झनै यहाँ खुलाइदिनु झनै राम्रो दर्शकहरूलाई लागि होइन।
होइन, त्यस्तो त छैन।
होइन,
त्यस्तो कुनै क्षणहरू कुनै त्यस्तो तपाईँले सुन्नुभएको अथवा देख्नुभएको हुन्छ नि, अनुभव गर्नुभएकोहरू?
यहाँ देखेको सुनेको चाहिँ छ, बट त्यस्तो पागलै त होइन, लाइक अलिकति चाहेको कुरा नपुगेको जस्तै चाहिँ देख्न पाइन्छ।
त्यस्तो हुन्छ नि अलिकति अब मन पराउने,
अहिलेको त झन् टिनेज युगमा चाहिँ एकदमै त्यस्तो प्रब्लम्सहरू चाहिँ धेरै देखा पर्छ।
यस्तो मन पराउने त हुन्छ नि, तर त्यो मलाई चाहिँ मन पर्दैन क्या त्यस्तो लाइक धेरै अलिकति गर्ने। अब पागलै टाइपको चाहिँ हुने केही पनि हुँदैन नि त। लभ गर्नुपर्छ यो मतलब अब जे भए पनि लभ त गर्ने चिज नै हो, तर एउटा लेभल हुन्छ लाने पनि अलि लाइक राम्रो तरिका र नराम्रो तरिका हुन्छ।
हो।
अब त्यो पागल नै चाहिँ हुनु चाहिँ अलिक धेरै नै भयो त्यस्तो त।
तपाईँहरू पनि प्रेममा चाहिँ पर्नुभएको छ कि छैन त? त्यसो भने यति राम्री राम्री हुनुहुन्छ होइन, यो प्रश्न मैले सबैलाई नै सोधेको हो, तपाईँहरू चाहिँ प्रेममा, ल सोफियाजी के छ, तपाईँ चाहिँ प्रेममा पर्नुभएको छ कि छैन त्यसो भने?
यो प्रश्न चाहिँ कसलाई सोध्नु भएको अरे कि होइन, कसले सोफियाले आन्सर दिन्छ अरे कि?
अहिलेसम्म छैन।
स्योर?
स्योर।
ओके,
ढाँट्नु त भएको होइन नि फेरि?
होइन
होइन, फेरि भोलि उहाँ तपाईँको बोयफ्रेन्ड अथवा चाहनेहरूले चाहिँ भोलि प्रेम देवानले चाहिँ ठग्नुभयो भनेर फेरि हामीलाई चाहिँ फेरि उहाँ बाटो हिँड्दाखेरि।
अनि त्यस्तो थियो भने म झुटै बोल्दिनँ थिएँ नि त।
स्योर?
स्योर, 100%।
के छ तपाईँको, के छ?
म त प्रेममा परेर नि बाँधिसकेको मान्छे हो। I am already married होइन।
oh
सो यो क्वेसन त म एकदम कन्फिडेन्टली दिन सक्छु कि हो, मलाई प्रेममा म परेर नि म बाँधिसकेको छु।
ए
अब हजुर, म त एकदमै प्रेम बन्धनमै छु अहिले।
भनेपछि तपाईँ प्रेम बन्धनमा हुनुहुन्छ। कस्तो भइरहेछ त प्रेम सम्बन्ध अहिले तपाईँको
लाइफ
एकदम राम्रो भइरहेछ भनौँ न।
जिन्दगी?
अब जीवनसाथीसँग जीवन राम्रो एउटा सोचे जस्तो पाएको छु होइन, अनि एकदमै जे होस् एक्सपेक्टेसन भन्दा नि धेरै राम्रो पाएको छु मेरो विचारमा चाहिँ।
भनेपछि तपाईँ प्रेम परेरै तपाईँको प्रेम बन्धनमा बाँधिनु भएको?
अभियसली मान्छेले प्रेम परेर नै अब सम्बन्ध राख्छ होइन, र मेरो पनि त्यस्तै नै हो। यो सबै रमाइलो भइरहेछ।
यसरी तपाईँ चाहिँ के छ, तपाईँको प्रेम बन्धनमा कतै बाँधिनु भएको त छैन?
म अहिले त छैन।
Sure?
Right now I'm single, yeah sure. पहिले that was not like relation, त्यो त्यस्तो त्यतिखेर त्यो अब त्यतिखेर आफू मेच्योर पनि थिइनँ। I was like in 12th class, it was like yeah no not in school life.
school life
School लाइफमा चाहिँ म कहिले पनि रिलेसनमा भइनँ।
होइन
कलेजमा गइसकेपछि that was not, I don't think so that was relation.
होइन, तपाईँहरू यति राम्री पनि हुनुहुन्छ होइन, हेर्दाखेरि ठ्याक्कै गुडियाहरू जस्तो पनि ठ्याक्कै देखिरहनु पनि भएको छ होइन, एज पनि हो अहिले तपाईँहरूको होइन। जस्तो तपाईँहरू चाहिँ अब मिस पूर्वेलीको विजेता भइसके पनि पछि हुन्छ नि त्यस्तो अब प्रेम प्रस्तावहरू चाहिँ कतिको आएको छन् त सोफियालाई?
प्रेम प्रस्ताव भन्दा पनि पहिला पनि आइरहन्थ्यो, तर पहिला र अहिलेमा चाहिँ डिफ्रेन्स के छ भने पहिला I love you भन्ने धेरै हुन्थ्यो, अहिले चाहिँ I like you भन्ने धेरै छ कि।
I like you र I love युमा के फरक छ तपाईँको भ्यूमा?
धेरै फरक छ नि। I love you भन्दा अब लाइक भन्दा माथि भयो है। अब रिलेसनमा बस्नलाई प्रपोज गरे जस्तो, र I like you भनेको चाहिँ मलाई चाहिँ एप्रिसिएट गरे जस्तो लाग्छ कि।
लाइक र लभमा डिफ्रेन्स हुन्छ। लाइक भनेको मन पर्यो, त्यो चिज मन पर्यो। लभ भनेको त अब हुन्छ नि
माया माया
मन पराउनु नै भयो,
यसरी चाहिँ कतिको
गर्नु।
भास्ट डिफ्रेन्ट।
प्रेम प्रस्तावहरू आइरहेको हुन्छन्, जस्तो अब सामाजिक सञ्जाल भाइबर फेसबुक मिडियाहरूमा हुन्छन् नि, कतिको प्रेम प्रस्तावहरू आइरहेको हुन्छन् तपाईँलाई चाहिँ?
सोसियल मिडियाहरूमा आइरहेको हुन्छ। त्यो प्रेम प्रस्ताव भन्दा नि म्यासेजहरू हुन्छ। अब उनीहरूको आफ्नो तरिकाको म्यासेज हुन्छ नि, हेलो ब्युटिफुल, मैले तिम्रो प्रोफाइल हेरेको थिएँ, यस्तो यस्तो। त्यो प्रेम प्रस्ताव होइन मेरो लागि। सो आउँछ त्यस्तो। आजकल चाहिँ कस्तो छ भन्दा त्यो I love you त एउटा माइनर वर्ड भइसक्यो। सो त्यस्तो त धेरै आउँछ। म त्यस्तोलाई त्यो गर्दिनँ धेरै।
प्रायोरिटी छैन।
या
यो एउटा प्रेम सम्बन्धी हुन्छ नि, एउटा कुनै एउटा गीत एउटा हुन्छ नि प्रेम सम्बन्धी मात्रै भएको है, फेरि प्रेम सम्बन्ध मतलब टच भएको, त्योसँग रिलेसन भएको होइन, एउटा गीत गुनगुनाइदिनुहोस् न त्यसो भने।
यो चाहिँ होइन, यो क्रेडिट चाहिँ हामी ऐश्वर्यालाई दिन्छौँ,
ऐश्वर्या
किन?
किनभने उहाँको भोकल राम्रो छ होइन, एकदमै राम्रो गाउनुहुन्छ।
ओ
त्यही भएर हामी यो चाहिँ ऐश्वर्यालाई नै।
तेरो भोइस नै क्र्याक हुन्छ हाम्रो मिस।
बट I don't know कुन गीत गाउनु।
अभियसली मैले भनिसकेँ त तपाईँहरूलाई होइन, प्रेमसँग हुन्छ,
रोमान्टिक गीत गाइँदैन।
Yeah, just tell me the name of that game.
Prem About प्रेमसँग होइन, जस्तो अब प्रेम
यो त कति
हुन्छ, एडिट हुन्छ।
म बाँध्दिनँ चाहदिनँ हुन्छ नि, प्रेमसँगको हुन्छ नि एउटा प्रेमसँग लभ सम्बन्धीको एउटा जुनै पनि
Okay okay fine, तर एउटा लभ सङ तिमीहरूले पनि मलाई त्यो गर्नु पऱ्यो नि त नि, लाइक कुनै त नाम भन्नु पऱ्यो। मलाई यस्तरी अन the स्पटमा कहिले पनि सक्दिनँ क्या याद गर्न।
त्यो फेभरेट कुन हो त्यो गाइदेऊ न।
मेरो फेभरेट त त्यस्तो लभसँग रिलेटेडै छैन, त्यस्तो त त्यो वेस्ट अफ टाइम अहिलेको लागि। अर्को कुनै तिमीहरूलाई लाग्ने, हजुरहरूलाई लाग्ने कुनै?
हुन्छ होइन। अब त्यो प्रेमसँग रिलेटेड भएको कारणले अब प्रेम पत्र इत्यादि
प्रेम सम्बन्धी अब एउटा लभ सङ गाइदिनु,
हिन्दी गाउँदा पनि हुन्छ होला नि त।
है, स्योर ल प्रेमसँग रिलेटेड नै हुनु पऱ्यो होइन,
I don't have any kind of idea. Prem word चाहिँ आउनु पऱ्यो त्यो गीतमा।
या अथवा प्रेमसँग रिलेटेड हुनु पऱ्यो,
लाइक लभ सङ क्या, any kind of love song हुन्छ नि।
Love song।
Okay fine. हमदर्द है हमदम भी है, तू साथ है तो जिंदगी, तू जो कभी दूर रहे ये हमसे हो जाए अजनबी, हम तो ना समझे तुम ही कहो, हम तो ना समझे तुम ही कहो, क्यों तुमको पाके तुमसे जुदा, बातें ये कभी ना तू भूलना, कोई तेरे खातिर है जी रहा, जाए तो कहीं भी ये सोचना, कोई तेरे खातिर है जी रहा। Thank you.
Wow.
पक्कै पनि अहिले प्रेम भावमा म त डुबिसकेको छु, अहिले ठ्याक्कै म त्यो लभ फिलिङ्समा डुबिसकेको छु। मैले भनेकै गीत जस्तो प्रेमसँग रिलेटेड उहाँले गाइदिनु भयो। अब हामी लगभग हाम्रो पहिलो भागको हामी अन्तिम अन्तिममा छौँ।
Okay.
अब हामी अन्तिममा पहिलो भागको अन्तिम प्रश्न तपाईँहरू माझ तिनै माझमा राख्दैछु। तपाईँको विचारमा प्रेम, सम्पत्ति अनि सेक्स, यो तिनवटा चिजले मान्छेको जीवनमा कतिको महत्त्व राख्छ होला?
Yeah. प्रेम, सम्पत्ति, सेक्स।
अनि सेक्स, या यो तिनवटा चिज मान्छेको जीवनमा कतिको महत्त्व छ?
या सबैको आफ्नो इम्पोर्टेन्स छ ठाउँ ठाउँमा। हामीलाई लभ नभइकन पनि हुँदैन, हामीलाई मनी नभइकन पनि हुँदैन। And I don't know about sex, तर सेक्स पनि अब like one of the important things of life I think है। सो मनीको चाहिँ आफ्नै ठाउँमा आफ्नै त्यो छ, किनभने यो जेनेरेसनमा लभ आफ्नो ठाउँमा छ, तर मनीको आफ्नो जुन रेस्पेक्ट त्यो ठाउँ हुन्छ उसको आफ्नै ठाउँमा छ। किनभने मायाले नै सबै चिज पनि हुँदैन, because money talks हो कि होइन। अहिले हामी अब जब अब म उसलाई माया गर्छु अरे, अब ऊ चाहिँ पुरा बिरामी पऱ्यो अरे, अब उसलाई के माया गरेर पुरा ठिक पार्न सक्ने त होइन नि त।
हो।
अभियस म हस्पिटल जानै पर्छ, त्यहाँनिर मैले बिल पे गर्नै पर्छ, त्यसको लागि मनी चाहिन्छ। सो मनीको इम्पोर्टेन्स आफ्नो ठाउँमा छ। लभ भनेको पनि एउटा चाहिने चिज हो। म उसलाई माया गर्छु भने त्यो आफ्नो मनमा छ होइन, माया भनेको देखाउने कुरा होइन, मनमा हुन्छ। And I think yeah sex is too important I think to हुन्छ नि जेनेरेसन बढाउनलाई पनि यो वर्ल्ड नै सेक्सलाई नै गर्दा चलिरहेछ होला। I don't know, यस्तै होला कि।
सोनियाजी,
मलाई पनि यो तिनवटा एलिमेन्ट जुन तपाईँले भर्खरै भन्नुभएको छ त्यति नै ह्युमन बिङको लाइफमा चाहिँ एकदमै इसेन्सियल छ जस्तो लाग्छ, किनभने यो एकअर्कामा तिन थोक नै एकदमै रिलेटेड छ होइन। पैसा नभए नि यो आजकलको जेनेरेसन चलाउनु साह्रै गाह्रो नै छ होइन। माया पनि त्यति नै चाहिन्छ एउटा ह्युमन बिङलाई। र त्यसै गरी फिजिकल निड हो, यो पनि आफ्नो जेनेरेसन टु जेनेरेसन कन्टिन्यू गर्न लागि होइन, र त्यसै गरी एकअर्कामा सम्बन्ध राम्रो राख्न लागि यो पनि निड छ। र मलाई त्यही लाग्छ कि त्यो तिनवटा एलिमेन्ट चाहिँ ह्युमन बिङमा एकदमै कम्पलसरी छ।
सोफियाजी, के लाग्छ त तपाईँहरूको महत्त्व कतिको होला यो तिनवटा चिज मान्छेको जीवनमा?
सबै उनीहरूले भनिसक्यो।
होइन, तपाईँको अब हुन्छ नि आफ्नो भ्यू, उहाँहरूले त आफ्नो भ्यू राखि नै हाल्नुभयो, तपाईँको भ्यूमा चाहिँ के लाग्छ त, कतिको महत्त्व राख्दछ यो तिनवटा चिजले?
हजुर, तिनैवटा चिज एकदमै महत्त्व छ, किनभने यो तिनैवटा चिज भएन भने जेनेरेसन अगाडि नै बढ्दैन कि, मलाई चाहिँ त्यही लाग्छ।
ठुलो चाहिँ कुन लाग्छ तपाईँहरूलाई सबैभन्दा ठुलो चिज?
सबैभन्दा ठुलो त अभियसली सबको आफ्नो ठाउँमा इम्पोर्टेन्ट छ, कुनै ठुलो भन्न सक्दैन।
लभ।
मलाई चाहिँ सेक्स त्यति ठुलो लाग्दैन, फिजिकल रिलेसन चाहिँ त्यस्तो लाग्दैन, मनी र लभ चाहिँ अलिकति इम्पोर्टेन्ट चिज लाग्छ।
पक्कै पनि हामी पहिलो चरणको हाम्रो यो एपिसोड, हाम्रो अहिले यो पहिलो भाग हामी सकिएको छ र अब हामी दोस्रो चरणको कार्यक्रममा प्रवेश गर्न गइरहेको छौँ। र यो दोस्रो भागमा चाहिँ हामी उहाँहरूसँग तिनजना हुनुहुन्छ, एकदमै राम्रो राम्रो सुन्दर यहाँ टल्किएर बसिरहनु भएको छ। उहाँहरूसँग हामी एउटा तितो सत्य खेल हामी खेल्छौँ। त्यो खेलमा चाहिँ तितो हुन्छ र त्यो सत्य पनि हुन्छ।
पक्कै पनि अब हामी त्यो खेल खेल्न गइरहेका छौँ।
Okay.
I'm excited.
तपाईँलाई एकदम हामी यो गोप्य राखिरहेका छौँ।
Yeah.
त्यसमा जम्मा 6वटा प्रश्न, दुई तिनवटा दुई दुईवटा हुन्छ।
Okay.
त्यो प्रश्न अनुसार तपाईँले दिनुपर्ने हुन्छ। पक्कै पनि यहाँ हामीसँग यो खेलको चिट्ठा आइसकेको छ। यो चिट्ठा माध्यमबाट तपाईँहरूलाई म दुई दुईवटा तपाईँहरूलाई बाँड्छु र यो चिट्ठा हजुरले दिनुहोस् पहिले।
दुई दुईवटा लिनुपर्ने, एकैचोटि दुईवटा लिनुपर्ने, अलि सजिलो दियो है मलाई।
या दुई दुईवटा। या
अनि दुइटै मलाई दिने हो।
ओके, धेरै पट्टाको लिनु पऱ्यो।
I don't know. यसमा दुइटै छ लास्ट। Okay, fine.
Okay. पक्कै पनि यो हाम्रो चिट्ठा अहिले उहाँले आफ्नो हातमा लिइसक्नु भएको छ र के छ उहाँले पढि पनि रहनु भएको छ। यतिखेर ऐश्वर्याले पढिसक्नु भएको छ। ऐश्वर्याजी, के पढेको छ तपाईँलाई?
के छ?
जीवनमा कहिले केही सामान चोरी गर्नुभएको छ?
के छ जीवनमा हुन्छ नि त्यस्तो कहिले एउटा क्षण हुन्छ नि
Oh my God.
Okay.
चोरिएको, अथवा घरमा मम्मीको पर्सबाट, बाबाको पर्सबाट होइन त्यस्तो, अथवा कुनै चिज चोर्नु भएको छ लाइफमा, तर त्यो सत्य हुनु पऱ्यो है।
I was in class यस्तै सानै 6, 7 or 8 होइन, त्यतिखेर I don't know how to use mascara. अनि त्यतिखेर मेरो दिदी चाहिँ आएको होइसिन्थ्यो अनि बसिरहेको होइसिन्थ्यो, अनि she left her like bag यतापट्टि। अनि मलाई चाहिँ के भन्छ भन्दाखेरि यो कसरी युज हुन्छ भन्दाखेरि मलाई भनिसेन क्या। मैले चाहिँ त्यतिखेर म भन्दिनँ चोरेको चाहिँ हो, मैले त्यतिखेर लगेर अनि लाएर मैले युज गरेको छुइनँ भनेर राखी चाहिँ दिएको थिएँ। चोरेको चाहिँ भन्दिनँ, मैले चोरेको छुइनँ,
अनि ढाँट्नु त भएन नि, होइन?
त्यो कुरा चाहिँ ढाँटेको होइन। एन्ड नेक्स्ट थिङ, मैले मम बाबाको पर्सबाट अहिलेसम्म चोरेकै छुइनँ। चोरेको भन्दाखेरि मैले मेरो भाइको स्कुल ब्यागबाट चाहिँ पैसा चोरेको छु।
पक्कै पनि उहाँले आफ्नो सत्य कुरा तितो तर सत्य उहाँले भनिसक्नु भएको छ। त्यसै गरी म सोनियातर्फ जान्छु। सोनियाजी, तपाईँको हातमा चिट्ठा छ, त्यो चिट्ठा एकपल्ट पढेर सुनाइदिनु होला।
Okay, तपाईँको सबैभन्दा नराम्रो बानी के हो? कस्तो भन्नुपर्ने, भन्नै पर्छ, Pass गर्नु पाइँदैन अरे कि?
What is your bad habit?
होइन होइन, त्यस्तो हुँदैन, त्यो तपाईँले भन्नै पर्छ।
ओके,
के छ त तपाईँको सबैभन्दा नराम्रो बानी के होला त?
सबैभन्दा नराम्रो बानी भन्नाले मेरो पापाले एकदमै भन्नुहुन्छ क्या मलाई, एकदम लेजी छु अरे, जति पनि सुतिरहेको छु अरे कि। सो I think कि म धेरै सुत्छु, मलाई त्यस्तै फिल हुन्छ होइन। त्यो सुत्ने चाहिँ मेरो एउटा नराम्रो बानी हो, धेरै सुत्ने, त्यो म एप्रिसिएट गर्छु एकदम।
झुटो नबोल्ने त छैन नि तपाईँ।
अब आफ्नो बारेमा नराम्रो कसले भन्छ, एटलिस्ट मैले भनेँ कि मेरो ओके धेरै सुत्ने बानी छ।
सोनियाजी, सोफियाजी,
म चाहिँ मेरो लाइफ धेरै नै खोलिदिएँ जस्तो
सोफिया,
सोफियाजी,
लाग्यो भाइको ब्याग।
आम्मा, तपाईँको कुन बडी पार्टलाई तपाईँले परिवर्तन गर्न पाए गर्नुहुन्छ र किन?
ओ, यो क्वेसन मलाई पढ्नु पर्थ्यो।
तपाईँको बडी जुन तपाईँको शरीरमा भएको अङ्गहरू हुन्छ, यदि चेन्ज गर्नु पर्यो भने के चाहिँ गर्थ्यो होला जस्तो लाग्छ र किन?
मेरो बडी पार्ट, पुरै बडी पार्ट।
बडी पार्ट एनीमा एउटा अङ्ग, कुनै शरीरको कुनै अङ्ग।
एउटा पार्ट।
म पुरै मेरो शरीरको अङ्गबाट सेटिस्फाइड छु, त्यही पनि अब यस्तो सिचुएसन दिनुभयो कि कुनै चेन्ज गर्नु पाएमा चाहिँ म सायद आँखा अलिक ठुलो बनाउँथेँ कि, अरू त त्यस्तो मलाई के लाग्दैन।
हाम्रो सबैको एक एकवटा प्रश्न सकिसकेको छ र फेरि म ऐश्वर्याकै कहाँ जान्छु। ऐश्वर्या,
तिम्रो अरे के?
प्रश्न तपाईँमा
जीवनमा कहिले कसैलाई प्रेममा धोका दिनुभएको छ?
यस
अभियसली
यस, हामी सेफ साइडमा छौँ अरे कि?
दिनुभएको छ?
या
धोका भनेपछि दिइसक्नु भएको छ
धोका भन्दा नि रिलेसन, मेरो लागि चाहिँ रिलेसन कस्तो भन्दाखेरि रिलेसनमा बसिसकेपछि या त दुईजनामा एकदम ट्रस्ट हुनु पर्यो, उसले पनि उसलाई नहेर्ने, मैले पनि त्यसलाई नहेर्ने, हामी एकअर्कालाई मात्रै केयर गर्ने टाइपको हुनु पर्यो। त्यस्तो भएन भने मैले अर्कोतिरबाट अलिकति पनि चिट थाहा पाएँ भने म छोडिदिन्छु। धोका दिएको छु धेरैचोटि, धेरैचोटि भन्दा त्यही मान्छेलाई धेरैचोटि क्या।
धेरैचोटि।
पटक पटक
या
म त अब बारम्बार धेरैचोटि भन्छ, अब धेरैलाई दिइसक्नु भएको जस्तो हो कि भन्ने हो क्या।
होइन, त्यस्तो बिचरा त्यस्तो त किन गर्नु कसैको फिलिङ्ससँग।
सोनियाजी, तपाईँको प्रश्न।
ओके, सानो छ, ठिक्कको छ।
अँ अँ सो
तपाईँको सेलिब्रिटी क्रसको नाम भन्नुहोस्।
सो स्विट.
तपाईँको सेलिब्रिटी क्रस
अभियसली मेरो सेलिब्रिटी क्रस चाहिँ मेरो सानोदेखि नै मैले हेर्दै आएको चाहिँ होइन, हलिउडबाट जस्टिन बिबर हो। मलाई एकदमै मनपर्छ होइन,
हो।
Okay.
एकदम क्युट लाग्छ। सो जस्टिन बिबर
सोफियाजीको अब लास्ट अन्तिम प्रश्न छ।
लामो हुन्छ। पागल प्रेमी बनेर कसैले तपाईँलाई प्रेम प्रस्ताव राखेको छ?
हो।
तपाईँप्रति एकदमै क्रेजी भएर हुन्छ नि प्रेम प्रस्ताव तपाईँलाई राखेकोहरू।
No doubt.
प्रेम प्रस्ताव राखेको भन्दा पनि म उसलाई यति धेरै माया गर्छु भनेर चाहिँ इन्डाइरेक्टली देखाउन चाहिँ खोजेको छ। लाइक एउटा मान्छे थियो है, उसले चाहिँ आगोले यहाँ नै नामै लेखाएको थियो क्या मेरो
तपाईँको नाम शरीरमा?
यहाँनिर। अझै पनि हेर्दाखेरि डर, त्यो चाहिँ मैले तेरो नाम लेख्यो भनेर उसले डाइरेक्ट मसँग भन्नु सकेन है, त्यो त अब पागल जस्तै भइहाल्यो नि, डाइरेक्ट मसँग भनेको भए केही हुन्थ्यो कि, तर उसले मसँग डाइरेक्ट भन्नु सकेन, तर इन्डाइरेक्टली मलाई देखाउन खोजिरहेको कि, अनि अरू साथीहरूको थ्रुबाट लेखाएको थियो, त्यो थियो।
मिस कतिको मिस गर्नुहुन्छ त्यो व्यक्तिलाई अहिले?
मिस गर्दिनँ, मलाई चाहिँ त्यो चाहिँ अलिकति एबनर्मल टाइपको लाग्छ कि त्यस्तो कुराहरू होइन, तर त्यस्तो चाहिँ गराएको थियो।
कस्तो खालको त्यो क्षण थियो? दर्शकबिन, यतिखेर हामीले यो पहिलो हाम्रो गेम हाम्रो दोस्रो भाग पनि हामीले सकिसकेका छौँ र अहिले हामीले सानो एउटा खेल खेल्यौँ र अब हामी कार्यक्रमको तेस्रो भागमा छौँ र उहाँहरू को हुनुहुन्छ भनेर पनि थाहा पाइसक्नु भएको छ। उहाँहरू मिस पुर्वेली सुपर मोडल 2017 का विजेताहरू हुनुहुन्छ। यहाँ तीन प्रतिस्पर्धी विजेताहरू हुनुहुन्छ। अब हामी मिस पुर्वेली भइसकेपछि उहाँको अनुभव कस्तो रह्यो र अब आउनु हुन लागेको, आउन चाहने मिस पूर्वेलीमा सहभागी हुन चाहनेहरूको लागि के भन्न चाहनुहुन्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। सर्वप्रथम म विजेता
सोनिया।
सोनिया।
हजुर।
सोनियातर्फै जान चाहन्छु। यो टाइटल जितिसकेपछि तपाईँको पहिलो हुन्छ नि क्षण, त्यो बेलाको जितिसकेपछि जुन टाइटल थियो त्यो क्षण कस्तो रह्यो तपाईँको?
लाइक क्राउन गर्दाको मोमेन्ट भन्नुभएको कि त्यसपछिको?
या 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 क्राउन।
क्राउन गर्दाको मोमेन्ट मेरो लागि चाहिँ त्यो एकदमै इमोसनल थियो साँच्ची भन्नुपर्दाखेरि, किनभने एज अ मेरो फ्यामिली मेम्बरबाट त्यति बेला कोही हुनुहुन्थेन होइन। मेरो ड्याडको मम खस्नु भएर लाइक आफ्नो केही रिचुअल्स हुन्छ जुन हाम्रो, त्यो फलो गर्दै हुन्थ्यो र म एकदमै आफ्नो प्यारेन्ट्सहरू नभएर चाहिँ एकदमै इमोसनल भएर रोएको थिएँ त्यो टाइममा। त्योभन्दा बाहिर हेर्ने हो भने आफूले एक्सपेक्ट गरेको कुरा पुगेको थियो होइन। जस म जित्छु जित्छु भनेर नै गएको थिएँ र आफूले जितेको पाउँदाखेरि एकदमै सबै कुरा होइन एकदम एक झटमा सपना जस्तै भएको थियो र त्यही हो, एकदमै रमाइलो लागेको थियो र एकदमै इमोसनल पनि भएको थियो।
सोफियाजी, कस्तो फिल भएको थियो त्यतिखेर त्यो फर्स्ट जुन सेकेन्ड फर्स्ट विनर अप हुँदाखेरि हुन्छ नि, कस्तो फिल कस्तो भएको थियो तपाईँलाई?
के थियो क्वेसन? त्यतिखेर एकदमै अनएक्सपेक्टेड पनि नभनौँ, त्यहाँ गइसकेपछि हरेकले सोचेको हुन्छ कि म केही न केही चाहिँ गर्छु नै भनेर। अब त्यहाँ जब मेरो नाम एनाउन्स भयो है, म मेरो बाबा ठ्याक्क अगाडि हुनुहुन्थ्यो, म हेरिरहेको थिएँ कि, अनि सबैले उठेर क्ल्याप गर्दाखेरि मेरो बाबा पनि उठेर क्ल्याप गरिदिनु भएको थियो। त्यतिखेर चाहिँ एकदमै खुसी के मैले केही गरेँ, अब म जुन फिल्डमा जान चाहिरहेको छु त्यो फिल्डमा एक स्टेप अगाडि बढेँ भनेर आफूले केही गरेँ जस्तो एकदम प्राउड फिल चाहिँ भएको थियो त्यतिखेर।
ऐश्वर्याजी, जस्तो मिस पूर्वेलीको सेकेन्ड रनरअपको टाइटल जितिसक्दाखेरि त्यतिखेर टाइटल क्राउन तपाईँको शिरमा पुग्दा कस्तो फिल भएको थियो त्यो बेला तपाईँलाई चाहिँ?
That was the most proudest, like proud moment of my life, because मेरो फ्यामिलीमा चाहिँ यस्तो मोडलिङ लाइनहरूलाई धेरै इम्पोर्टेन्स दिसिनँ, मन पनि पराइसिनँ, यस्तो ए के गर्नु नगर यस्तै हुन्छ अलिकति हुन्छ नि। त्यसपछि आफ्नो फ्यामिलीको एगेन्स्ट गरेर त म आएको होइन, मैले मामुसँग चाहिँ यसको बारेमा मजाले सोधेरै आएको थिएँ। एन्ड then after यहाँ आएर एउटा सेकेन्ड रनर अप भएर एउटा पोजिसनमा हुनु, यहाँ अभियसली एकदम राम्रो फिल भयो आफ्टर त्यो सेकेन्ड रनर अपको क्राउन पाइसकेपछि चाहिँ।
जस्तो त्यो हुनु तपाईँहरूले जित्नुभन्दा अगाडि होइन, जित्नुभन्दा अगाडि र अहिले जितिसकेपछि आइसकेपछि तपाईँहरूको होइन कस्तो फिल भएको थियो? जस्तो अब बाहिर हिँड्दा ओर्दाखेरि पनि हुन्छ नि, जस्तो अब त्यो त्यतिखेर त अब तपाईँहरू हिँड्दाखेरि साथीहरूसँग हिँड्दा र स्कुल कलेजहरू जाँदाखेरि फरक, अब धेरै फेसबुकहरू पनि फलो पनि गरे, कस्तो हुँदो रहेछ त्यतिखेर बाटोमा हिँड्दा ओर्दा हुन्छ नि, आफूले त्यो टाइटल जितेर हिँडिसक्दाखेरि कस्तो हुन्छ?
ओके, अभियसली होइन, एउटा आफू एउटा नर्मल गर्ल भएपछि होइन, सामान्य लाइफ र टाइटल जितेपछिको लाइफमा त धेरै अन्तर आइ नै हाल्छ।
I don't understand the question.
सामान्यमा यस्तै स्कुल जाने पढ्ने जस्तो सबै कुरा नर्मल हुन्छ, तर आफ्टर विनिङ र विनिङ भइसकेपछि र त्यो टाइटल पाइसकेपछि चाहिँ आफूमा एकदमै धेरै डेभलपमेन्टहरू आउँदो रहेछ। लाइक आफू कसरी बोल्ने, के लगाउने होइन, कसैसँग कसरी इन्टरेक्ट गर्ने, यस्तो सबै कुराहरू नोटिस हुन्छ र यस्तोमा आफूलाई पनि अलिकति चेन्ज लाउन मन लाग्छ। र त्यसै गरी सोसियल मिडिया वाइज पनि आफूलाई होइन अलिकति सुइटेबल मोटिभेसनल केही कुरा पोस्ट गर्नु मन लाग्ने, जे पायो त्यो गर्न नमन लाग्ने, त्यस्तो टाइपको डिफ्रेन्सेसहरू चाहिँ जे होस् आउँदो रहेछ।
त्यसपछि तपाईँलाई म तपाईँमै केन्द्रित रहेँ।
हजुर।
जस्तो तपाईँ अहिले प्रेम बन्धनमा पनि छु भन्नुभयो कि यो जितिसकेपछिको हो कि जित्नुभन्दा अगाडिदेखिको तपाईँको यो प्रेम चाहिँ थियो?
हजुर। हजुर, जित्नुभन्दा अगाडिको होइन, खासमा यो जितिसकेपछिबाट होइन को कुरा हो। जस्तो कि म जब मेरो नर्सिङ म एउटा नर्सिङ स्टुडेन्ट पनि हो र त्यही नर्सिङ लाइसेन्सको प्रिपेरेसन गर्दाखेरि होइन यो कुरा आएको हो र त्यसैमा बोल्दै जाँदा चिन्दै जाँदा गरेर चाहिँ यो कुरा अगाडि बढेको हो।
त्यसपछि तपाईँहरूलाई हुन्छ नि जस्तो अब जितिसकेपछि फ्लोहरू गर्नेहरू कतिको आयो जस्तो सामाजिक सञ्जालमा?
फलोवर्सहरू त
हजुर, त्यसपछि प्रेम प्रस्तावहरू पनि राख्यो होला होइन, त्यसपछि झन् चिन।
जित्नुभन्दा अगाडि अनि जितिसकेपछि त धेरै भास्ट डिफ्रेन्स हुन्छ नि, आफूमै डिफ्रेन्ट पाइन्छ क्या, अलिकति चेन्जेसहरू धेरै हुन्छ।
हो।
एन्ड चेन्जेस भइसकेपछि अभियसली फलोवर्सहरू त धेरै धेरै भन्दा पनि ठिकै छन्। I love my followers, they are supporting me. उहाँहरूले फलोवर्स फलो गरेर नै आज हामी जुन यसमा छौँ। Yeah, so I love my followers.
सोफियाजी, के लाग्छ जस्तो त्यो बेला र अहिलेमा मान्छेहरूले कतिको चिन्छन् होला तपाईँलाई?
त्यो बेला र यो बेलामा त धेरै नै चिन्छ नि होइन। अब यही मिस पूर्वेलीले गरेर पनि कतिले चिन्नुभयो, अनि चिन्नुभन्दा पनि बढी अब चाहिँ सपोर्ट गर्छ क्या, अझै यस्तो खालको केही गर, अब त मिस नेपालमा जा पनि भन्ने, अनि के म्युजिक भिडियो गर, यस्तो धेरै। त्यो पछि र यो पछि चाहिँ एकदमै डिफ्रेन्स छ। त्यतिखेर चाहिँ अब आफू केही नभइकन चाहिँ आफूले मनमा मात्रै हुन्छ कि म यो ठाउँमा जान्छु भनेर, त्यतिखेर सपोर्ट गर्ने कोही हुँदैन। अब अलिकति केही भइसकेपछि, अलिकति केही स्ट्यान्डअप भइसकेपछि चाहिँ अरूले सपोर्ट गर्ने, फलो गर्ने, हजुर त्यस्तो त हुन्छ।
जस्तो यो तपाईँले जितिसकेपछि यसमा तपाईँहरूलाई म्युजिक भिडियोहरू होइन खेल्नको लागि जस्तो अन्य इभेन्टहरूको लागि पनि अफरहरू त आइ नै रह्यो होला, त्यो कतिको आइरहेको छ तपाईँहरूलाई अहिले?
Yeah, मलाई चाहिँ जितिसकेपछि म्युजिक भिडियोहरूको अफर आएको थियो। एन्ड त्यतिखेर चाहिँ अब यो ब्याचलर पढिरहेको छु नि त म, सो यो पढाइको सेड्युल मेरो मिलेन, अनि त्यसैले मैले गरिनँ। एन्ड then after मलाई यो के भन्छ प्रोग्रामहरू, ब्युटी पेजेन्टहरू पनि कोरियोग्राफ गर्न अफरहरू आएको थियो, मैले गरेँ पनि। अनि अस्ति भर्खरै पनि मेरो एउटा फेसन त्यो फेस्ट थियो दसैँको लागि, त्यो पनि हामीले गऱ्यौँ, सोनिया म थियौँ त्यसमा।
जस्तो यो फेसन सोहरू होइन, यस्तोहरू चाहिँ तपाईँको अलिकति समाजले हेर्ने दृष्टिकोण अलिक फरक छ, त्यति मान्छेले रुचाउँदैनन्।
या
त्यहाँ गएपछि फलान यस्तो हुन्छ, ए यस्तो हुन्छ होइन, जस्तो अब त्यहाँ चाहिँ अलिक समाजले सोच्यो भन्दा अलिक फरक हुन्छ भन्ने भन्छ नि, खास के हो त्यो वास्तवमा सही हो?
इन लाइक मलाई चाहिँ लाग्छ होइन, ब्युटी पेजेन्ट अब एउटा राम्रो तरिकाले पनि हेर्न सकिन्छ, नराम्रो तरिकाले, तर धेरै चाहिँ मान्छेहरूले नराम्रो तरिकाले लिएर जान्छन् क्या ब्युटी पेजेन्टलाई। हुन चाहिँ खासमा त्यो कुरा होइन, हामी एउटा ब्युटी पेजेन्टमा हामी पनि एउटा रनर अप भइसकेको मान्छे हो, हामी यो सिचुएसनबाट अब अगाडि गइसक्यौँ, सो हामीलाई थाहा छ ब्युटी पेजेन्ट भनेको आफूलाई आफू कस्तो थियौँ त्योभन्दा बेटर अझै राम्रो बनाउनलाई पनि ब्युटी पेजेन्ट गरिन्छ। हामी ट्रेनिङ सेसनमा धेरै कुराहरू सिक्छौँ होइन, जसले गर्दा हामीलाई लाइफमा पछि कुनै पनि एउटा हुन्छ नि सिचुएसनमा त्यो ट्रेनिङ सेसनमा गरिएको चिजहरूले धेरै हेल्प गर्छ। अब हामी कुनै पनि जबकै इन्टरभ्यूको लागि गयौँ भने पनि सबैभन्दा सुरुमा हेर्ने कुरा भनेको एटिट्युड अनि कन्फिडेन्ट हो। अब एटिट्युड र विदाउट एटिट्युड एन्ड कन्फिडेन्ट मान्छे चाहिँ एकदम पर्फेक्टली ड्रेसअप गरेको छ है, राम्री पनि छ, अब कन्फिडेन्ट र एटिट्युडमा जिरो छ भने त्यस्तो मान्छेहरूको केही कामै छैन इन my view. त्यस कारण मलाई लाग्छ ब्युटी पेजेन्टलाई नराम्रो तरिकाले भन्दा पनि राम्रो तरिकाले हेर्ने मान्छेहरू भयो भने चाहिँ।
हो। सोनियाजी, के लाग्छ जस्तो तपाईँलाई चाहिँ जस्तो समाजले हेर्ने दृष्टिकोण पनि यो ब्युटी पेजेन्टहरूमा चाहिँ अलिकति नकारात्मक नै दृष्टिकोणले हेरिरहेका हुन्छन्, के लाग्छ तपाईँ विजेता भइसकेपछि तपाईँको फ्यामिली अथवा समाज हुन्छ नि के भन्छन् त्यस्तोहरू, के लाग्छ तपाईँलाई?
मलाई चाहिँ के लाग्छ भने यो चाहिँ मान्छे पछिको आफ्नो पर्सेप्सन हो होइन। कति कुराहरू पोजिटिभ आउँछ भने कति नेगेटिभ पनि आउँछ, त्यो त होइन। कुनै पनि कुराको हामीले यसो हेर्ने हो भने त्यसको पोजिटिभ पनि हुन्छ र नेगेटिभ पनि हुन्छ। मलाई लाग्दैन कि धेरै नेगेटिभ नै आन्सर आएको छ भनेर, किनभने पोजिटिभ थिङ्क गर्ने पनि हुन्छ। आज पोजिटिभ भएर नै आज यति हामी जस्तो कि हाम्रो प्यारेन्ट्सले एलाउ गर्नुभयो, त्यसै गरी हाम्रो कन्टेस्टेन्टहरू आउनुभएको छ, उहाँहरूको प्यारेन्ट्सले पनि बुझेर अझै त्यस्तो हुँदैन, यो राम्रो हो, एउटा एक किसिमको आफ्नै यसको स्ट्यान्ड हुन्छ भन्ने कुरा बुझेर नै पठाउनु भएको छ। र नेगेटिभ बाँकी नेगेटिभको कुरा गर्दाखेरि चाहिँ के छ भने नेगेटिभमा चाहिँ कोही कोही चाहिँ यस्तो हुन्छ भने आफूलाई मन पर्दैन त्यो कुरा होइन, त्यसमा हामीले केही गर्नु सक्दैन।
हो।
कसैलाई मन पर्दैन भने पनि ठिकै छ, तर मेरो विचारमा चाहिँ पोजिटिभ र नेगेटिभ चाहिँ दुइटै बराबर नै देखिन्छ।
जस्तो तपाईँहरूलाई यो जितिसकेपछि तपाईँहरूमा आफूमा भएको के चाहिँ ममा के परिवर्तन भयो होला जस्तो लाग्छ तपाईँहरूलाई? तपाईँबाट सुरु गरौँ।
मलाई त मेरो पुरै जुन रहन सहन छ त्यही नै पुरै टोटली चेन्ज भयो जस्तो लाग्छ। जुन म पहिला थिएँ त्यस्तो छुइनँ होइन। अभियसली म एकदमै मेरो पर्सनल हुन्छ नि एपियरेन्स राम्रो होस् होइन, लाइक ड्रेसिङ सेन्सदेखि लिएर मान्छेसँग बोल्ने इन्टरेक्सनहरू सबै चेन्ज भएको छ। सो
सोफियाजी, तपाईँमा के परिवर्तन भयो होला त त्यो पछि हुन्छ नि, त्यहाँ त अब धेरै ट्रेनिङहरू पनि गर्नुभयो, जितिसकेपछिको आफ्नो परिवर्तन के भयो होला जस्तो लाग्दैछ तपाईँलाई?
जितिसकेपछि त धेरै चेन्जेस, हजुर, धेरै चेन्जेस देखिन्छ नि आफूमा।
आफूमा परिवर्तन भएको?
जसरी अब हामी जसरी हिँड्छौँ होइन, कुन कुन तरिकाले हिँड्नुपर्छ, कस्तो मान्छेसँग बोल्नुपर्छ। अब फेरि बोल्दै नबोल्ने पनि होइन, तर कस्तो मान्छे को हो कस्तो हो त्यो मजाले चिनिन्छ। अब हामीलाई ट्रेनिङ सेसनमा पनि सिकाउनु भएको थियो। अब मास कम्युनिकेसन, हामी अब कन्फिडेन्ट त्यहाँ जानुभन्दा अगाडि र पछाडिमा धेरै डिफ्रेन्स छ। त्यहाँ गइसकेपछि कन्फिडेन्स आफै आउँछ कि कसरी बोल्नुपर्छ र कस्तो ठाउँमा बोल्नुपर्छ भन्ने कन्फिडेन्स आफै आउँछ। जुन हामी त्यो पहिला ट्रेनिङभन्दा पहिला ब्युटी पेजेन्टमा आउनुभन्दा अगाडि जुन थिएन, त्यसपछि चाहिँ एकदमै धेरै आफूमा कन्फिडेन्स चाहिँ देखाएको छु।
ऐश्वर्याजी, अब तपाईँहरूको क्राउन केही महिनापछि केही दिनपछि अब अरू कहाँ हस्तान्तरण हुँदैछ, कस्तो दुःख त लागिरह्यो होला है तपाईँहरूलाई?
या लागिहाल्छ नि अभियसली, त्यो आफ्नो ठाउँ अरूले लिन आँट्दा कसलाई नराम्रो लाग्दैन, तर it's okay, यो त अब भइ नै आएको इच एन्ड एभ्री इयर्स यस्तो हुँदैछ, ठिक छ। I hope योपालि एकदम राम्रो वेल डिजर्भिङ कन्टेस्टेन्टहरूले चाहिँ यो क्राउन पाउँछन्, I hope so.
सोनियाजी, तपाईँको क्राउन विजेताको जुन क्राउन छ, कस्तो व्यक्तिले चाहिँ अब पाए हुन्थ्यो होला जस्तो लाग्छ तपाईँहरूलाई?
हजुर, मलाई चाहिँ होइन, अभियसली एउटा विनिङ क्राउन भनेपछि त एकदम डिजर्भिङ पर्सनलाई नै जानुपर्छ होइन। ऊ जो कि एकदमै डेडिकेसन होस् उसमा होइन, एकदम प्यासन होस्, त्यो काम जुन एकदम हार्ड वर्किङ होस्, उसले जुन कामको लागि आएको छ त्यो काम पुरा गरोस् भन्ने होइन। र त्यसै गरी हाम्रो पुरै एमपिएसएमको होल टिमलाई प्राउड गराउने र आफूमा पनि एउटा कन्फिडेन्स क्यारी गर्ने विनरले चाहिँ लगोस् जस्तो लाग्छ।
अब हामी कार्यक्रमको अन्त अन्ततिर छौँ। अब 2017 त भइसक्यो नै, अब 18मा आउन चाहनेहरूको लागि तपाईँ के भन्न चाहनुहुन्छ, तपाईँहरूको सन्देश के छ त?
अब 2018को कन्टेस्टेन्टहरूलाई चाहिँ म यही भन्न चाहन्छु कि यसपालि चाहिँ हाम्रो सोलाई होइन अलिकति अझै कन्टेस्टेन्टहरूको लागि अझै मोर हुन्छ नि लाइक अपर्च्युनिटिजहरू दिएको छौँ हामीले होइन। अनि त्यसै गरी हामीले यो ट्रेनिङ फीहरू पनि एकदमै होइन सुइटेबल राखेको छौँ, सबैले एफोर्ड गर्ने खालको, जस्तो कि हाम्रो 15K मात्र होइन, it's so normal, किनभने अर्को ब्युटी पेजेन्टहरूमा हामीले 20-25K invest गरेको देखेको छौँ होइन। त्यो हाम्रो यो 15Kमा नै हामीले यति धेरै फेसिलिटिजहरू पाइरहेको छ, जस्तो कि विनर्सहरूलाई प्राइज एमाउन्ट पनि यसपालि धेरै रहेको छ, त्यसै गरी बाली ट्रिपहरू रहेको छ होइन, र त्यसै गरी लाइफ इन्सुरेन्स र एभिएसनको ट्रेनिङहरू पनि छ होइन।
एयर होस्टेस ट्रेनिङ।
र यसपालि एकदमै ग्रान्ड गर्नु लागेको छ र ट्रेनिङ उहाँहरूले एकदमै हाम्रो सेलेक्टिभ र एकदमै रिनाउन्ड पर्सनहरूबाट पनि पाउन लाग्नु।
हुन्छ सोफियाजी, तपाईँ आउन चाहनेहरूको लागि के भन्न चाहनुहुन्छ तपाईँ जस्तो?
कन्टिन्यू।
म आउन चाहनेहरू र जो आउनलाई चाहिरहेको छ त्यही पनि आउन सकेको छैन, जुन कन्फ्युजन भएर लिएर बसिरहेको छ, उनीहरूलाई चाहिँ यो भन्न चाहन्छु कि यो चाहिँ एउटा एकदमै ठुलो गोल्डेन अपर्च्युनिटी भनौँ न, गोल्डेन अपर्च्युनिटी नै हो। जुन कुरा हामीले पनि पाएको थिएनौँ त्यो कुरा चाहिँ अब 2018मा, 2018 मिस पूर्वेलीमा हुन गइरहेको छ। त्यो पनि एकदम कम एमाउन्टमा, ट्रेनिङ फी पनि एकदमै कम छ, तर हामीले त्यसबाट पाउने ट्रेनिङमा त हामी सिक्छौँ नै, आफ्नो सेल्फ कन्फिडेन्स त बढाउँछौँ नै, तर त्यसपछि पनि हामीलाई एकदमै उहाँहरूलाई जो जो विनर्स हुनुहुन्छ, विनर्स सँगसँगै पार्टिसिपेटहरू सबैलाई पनि एकदमै राम्रो छ। जस्तै उसले भनिसक्यो प्राइजहरू होइन, अनि हाम्रो जजेसहरू पनि एकदमै रिनाउन्ड मालविका सुब्बाहरू, ट्रेनिङ कोरियोग्राफर पनि त्यस्तै
सृजना रेग्मी आउनुहुन्छ।
ऐश्वर्या, के लाग्छ अब आउन चाहनेहरूको लागि तपाईँ के भन्न चाहनुहुन्छ, केही छ तपाईँको?
योपालि हाम्रो सो चाहिँ एकदम ग्रान्ड हुन आँटिरहेछ, अब तपाईँहरूले हेर्नु नै भएको छ होला होइन। योपालि हामी ग्रान्डली गर्न आँटिरहेको छ। एन्ड नेक्स्ट थिङ is कन्टेस्टेन्टहरू चाहिँ म भन्छु त्यही, अब यो this is the most like हुन्छ नि एकदम राम्रो अपर्च्युनिटी हो कन्टेस्टेन्टहरूलाई आएर एउटा हुन्छ नि आफूलाई यसमा हामीले धेरै कुरा सिक्छौँ पनि during training session. And next thing is हाम्रो जुन एमाउन्टको कुरा भयो 15,000, हाम्रो यो जुन हाम्रो ट्रेनिङ सेसनको एमाउन्ट चाहिँ हाम्रो 15,000 हो। एन्ड यति ठिकै छ, यो 15,000 कुनै ठुलो कुरा होइन नि त, जुन हामी 15,000 इन्भेस्ट गर्छौँ त्योभन्दा बेसी हामीले गेन गर्छौँ यहाँ, मतलब हाम्रो सबै जर्नीबाट होइन त। So yeah, this is a great opportunity to grab for all the contestants. So yeah, I hope योपालि चाहिँ एकदम राम्रो मान्छे चाहिँ विनर हुन्छ होला भनेर।
हामी यतिखेर ओबी म्यागजिन युट्युब च्यानल माध्यमबाट हामी तपाईँहरू माझमा यतिखेर हामी छौँ प्रेमसँग प्रेमका कुरामा, र आज हामीसँग मिस पूर्वेलीका विनरहरू हुनुहुन्थ्यो तिनजना, र उहाँहरूसँग प्रेमसँग प्रेमका कुरा हामीले गऱ्यौँ र बिचमा पनि हामीले एउटा सानो खेल पनि खेल्यौँ र त्यसपछि मिस पूर्वेली 2018 र उहाँहरूको अनुभवको बारेमा पनि हामीले केही कुराकानी गऱ्यौँ।
र यहाँसम्म आइदिनु भयो, प्रेमसँग प्रेमका कुरा गरिदिनु भयो है, यहाँलाई धेरै धेरै धन्यवाद।
Welcome.
ओबी म्यागजिनलाई केही भन्न चाहनुहुन्छ?
तपाईँलाई पनि thank you. हजुर,
ओबी म्यागजिनलाई केही भन्न चाहनुहुन्छ?
या यस्तो राम्रो अपर्च्युनिटी, अब प्रेमसँग प्रेमका कुरामा हामी नै फर्स्ट एपिसोडमा आउनु भनेको अब लक्की नै पऱ्यौँ नि त हामी। सो त्यही हो, thank you so much हामीलाई
अगाडि बढिरहोस्, फेरि फेरि हामी त्यो ठाउँमा नै आउन पाऊँ होइन।
या आउन पाऊँ, त्यही त हो नि।
केही सल्लाह सुझाव छ सोनियाजी?
हजुर,
मिस
प्रेम
सल्लाह।
पुर्वेलीको लागि चाहिँ त्यही हो, मिस पुर्वेली अब फेरि हाम्रो हुन गइरहेको छ 2018। हामीले एकदम मजाले ग्रान्डली गर्न आँटिरहेको छौँ यो सो। सो I hope तपाईँहरू सबैजना सेकेन्ड अडिसन हाम्रो स्याटरडे 10 AM 10 11 लजमा आइदिनुहुन्छ। And thank you so much, I hope to see you all there.
ओबी म्यागजिनलाई केही छ तपाईँहरूको तर्फबाट?
हामी एकदमै खुसी छौँ कि हामी प्रेम दाईसँग प्रेमको कुरा आज गर्न पाएको छौँ र त्यसै गरी हामी ओबी म्यागजिनलाई पनि धेरै धेरै, I mean यो जुन च्यानल छ उहाँ एकदम थ्याङ्कफुल छौँ, thank you भन्न चाहन्छौँ।
Thankful छौँ हामी।
र त्यसै गरी जति पनि भ्युवर्सहरू हुनुहुन्छ, सपोर्टर्सहरू हुनुहुन्छ, ओबी च्यानललाई धेरै धेरै माया गरिदिनु र lots of love त्यति भन्न
like share.
Like सब्सक्राइब सबै चिज चाहिन्छ नि होइन, भ्युवर्सहरूको लभ नै हो सबैभन्दा ठुलो कुरा।
चाहन्छु। लाइक, सब्सक्राइब।
हामी यहाँनिर छौँ भ्युवर्सहरूले गर्दा नै हो। सो ओबीलाई धेरै लाइक्स एन्ड सब्सक्राइब गरिदिनु। Thank you.
आदरणीय दर्शकवृन्द, हामीले मिस पूर्वेलीका सुपर मोडल 2017 का विजेताहरूसँग प्रेमसँग प्रेमका कुराकानी गरिसकेका छौँ र हामी अब जाँदा जाँदै एउटा हामी प्रेमको चिनो अब सेल्फी विथ प्रेम राख्छौँ र त्यसपछि हामी बिदाई हुनेछौँ। पहिले हामी एउटा सेल्फी प्रेमको चिनो राख्छौँ। हामीले तपाईँहरूसँग मिस पूर्वेलीका विजेताहरूसँग हामीले प्रेमसँग अन्तरङ्ग कुराकानी गरिसकेका छौँ र आगामी दिनमा पनि पुनः अन्य व्यक्तिहरूसँग प्रेमसँग प्रेमका कुरा लिएर तपाईँहरू माझमा आउनेछौँ। आवर विराटनगरको ओबी च्यानल हेर्दै गर्नुहोला, लाइक सेयर गर्न भने नभुल्नुहोला। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
Thank you.
हजुरलाई पनि धन्यवाद।